आदरणीय दर्शकवृन्द सम्पूर्णलाई यो शुभ बिहानी नमस्कार। यहाँ आज हामी चाहिँ झापा दमकको वार्ड नम्बर 7 के टोल भन्छ,
सुधार सुधार।
सुधार टोलमा आएका छौँ र यहाँ हाम्रो 8 वर्षको बाबुलाई दुवै मृगौला फेल भएर उपचारका लागि उहाँहरूको आर्थिक अवस्था अत्यन्तै कमजोर, अब देखिहाल्नुहुन्छ घर यस्तो अवस्थामा छ र नानीको बाबुको जुन मामु पनि 2 वर्ष अगाडि बितिसक्नु भएको र नानीको यो बाबुको दुवै मृगौला फेल भएको र बुबा पनि सिटी कुदाएर यसो जीविकोपार्जन गर्नुहुँदैछ र नानीको उपचारको निमित्त सम्पूर्ण साथीभाइहरूलाई चाहिँ सहयोग गरिदिएदेखि चाहिँ मेरो उपचार म नानीलाई गर्न सक्थेँ र अहिले चाहिँ मेरो केही विकल्प नभएर हस्पिटलबाट नि फिर्ता गरेर मैले घरमा ल्याएर राखेको छु भन्नुहुन्छ। दाजु, पहिलेदेखि बिरामी नानी यो बाबु
आज यो नानी इमर्जेन्सी भएको चाहिँ लगभग हप्ता दिनै जति भयो हप्ता भन्नु।
हप्ता दिन जस्तो भयो।
अनि अब साह्रो साह्रो हुन थालेपछि अब हामीले दुःख सुख गरेर उहाँ बिएनसीसम्म पुऱ्यायौँ। अनि बिएनसीसम्म पुऱ्याए अनुसार चाहिँ अब हामीसँग योग्यता नपुगेको कारणले गर्दाखेरि घरै फर्काउनु पऱ्यो। अनि त्यो भएको कारणले गर्दाखेरि अनि यहाँ आफ्नै अब गाउँको दिदीबहिनीहरूसँग सरसल्लाह गरेर म के गरौँ भनेर चाहिँ मैले अब नोबेल लान खोजेको। अब के कसो हुन्छ, अब आमा दिदीबहिनीहरू भन्नुहुन्छ कि अब यो नोबेलमा लिएर गए बच्चाको हस्पिटलमा त्यही मात्रै हुन्छ होला अथवा कुनै ठाउँ हुन्छ होला भन्नुभएको छ। त्यसको लागि अब लाने योग्यता नभएको कारणले गर्दा पनि अब यहाँ सरसहयोगको विषयलाई लिएर यो नानीलाई उपचार गराउनु खोजेको निमित्त म उसको बुवा मिनबहादुरबाट यो सानो भेट अनुरोध गर्दैछु होइन। अब मैले अब मेरो योग्यता नपुगेको कारणले गर्दाखेरि उहाँहरू आमा दिदीबहिनी दिदीबहिनी माता पिता अब सबैलाई गुहार माग्दै अब सहयोग माग्दै म यति उहाँहरूसँग अपिल गर्छु होइन।
बीएमसीबाट चाहिँ के रिफर अर्थात् यहाँ हुँदैन, नोबेलमा लानु भनेको छ?
हजुर, नोबेलमा लानु भनेको छ र अब नोबेलमा लानुपर्ने योग्यता नभएको कारणले छैन, त्यो भएको कारणले गर्दाखेरि
आर्थिक अवस्था छैन। बाबु कतिमा पढ्नुहुन्छ? कतिमा? 1मा। अनि के भन्नुहुन्छ त सबैजनाले मलाई सहयोग गरेर मलाई बचाइदिनु भन्नुहोस् त लु त।
मलाई सबैले सहयोग गरेर बचाइदिनु भन्नु।
सबैजना भएर बचाइदिनु, बाँच्न चाहनुहुन्छ?
भन न, अलिक बोल न,
लु यहाँ देखिहाल्नुभयो सानो 8 वर्षको बच्चा सुकेर अहिले 10 किलो हुनुहुन्छ।
बोल बोल।
उहाँको दुवै मृगौला फेल भएको हो, तर बच्चाको 10 वर्षदेखि मुनिको बच्चाको चाहिँ मृगौला पलाउँछ र उहाँलाई अब तत्कालै उपचार गरेर उहाँलाई चाहिँ समयमा दबाई गर्न सक्दा, उपचार गर्न सक्दा यो बच्चालाई बचाउन सकिन्छ। र सबै तपाईँ हामी लागेर यो बाबुको एउटा चाहिँ जीवनलाई रक्षा गरौँ र स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी अनि दमकवासीहरूले पनि सहयोग गरेर यो बाबुलाई र यो बाबुको बुवा अब मिनबहादुर भुजेलज्यूलाई जुन परेको पीडामा मलमपट्टि लगाउँ, तपाईँ हामी सबैले सहयोग गरौँ।
मिनबहादुर बुझ्यो।
तपाईँ हाम्रो सन्तान, तपाईँ हाम्रा छोराछोरी जत्तिकै हुन्, यी बाबुको जीवन बाँच्छ भने तपाईँ हामीले जे जति सकिन्छ सकेको सहयोग गरेर बाबुको जीवन रक्षा गरौँ भन्दै अनुरोध गर्न चाहन्छौँ।
बाबु हेर न, बाबु क्यामेरामा हेर न।
नै हो नि त हामीसँग होइन।
एकचोटि भनिदिनु होला तपाईँले।
अँ, भन्नु न।
मेरो ए भुँडी पड्काएर टिकटक हेर्ने मान्छे हो तपाईँको।
एकचोटि गरिहाल्नु न तपाईँले, कि दिदी लानुपर्ने छ कि। त्यही त एकचोटि तपाईँले भनिदिनु न उहाँलाई। ए ल, हुन्छ हुन्छ।
आन्दको डक्टरले नि तपाईँले बिएनसी लानुहोस् बच्चा होइन, उसले त्यहाँको अब त्यहाँ के थियो अब म जान्दिनँ होइन। अब हामी त सिधा मनमा डक्टरले भने जस्तो कुरो